गाउँघरमा एउटा चाहिँ भनाइ के छ भने कुँडेमा उमालेको दुध चाहिँ तलबाट आगो बढी लाग्यो भने माथि आएर पोखेला पोखेला जस्तो हुन्छ। अनि त्यो बेलामा दुध त धेरै भयो भनेर चाहिँ ठेके माग्न गएछ अरे क्या एउटा। अनि पछि कम हुँदाखेरि त दुध त घटेर फेरि आफ्नै ठाउँमा आयो। अब अहिले रास्वपालाई तपाईँले जुन प्रश्न गर्नुभयो यो जटिल र गम्भीर र संवेदनशील प्रश्न हो। कुरा के भने चुनावमै अमेरिकी सहयोग थियो भन्ने कुरा जगजाहेर भइसकेको छ। यो चाहिँ होइन भन्नु ढाँट्नु हो। रास्वपाले होइन भन्यो भने त्यो सरासर र 100% ढाँटेको ठहरिन्छ, अरूले त पचाउने कुरै छैन। अनि यो अवस्थामा रास्वपालाई लागेको आरोप पनि के हो भने यिनीहरू विदेश परस्त हुन्, लुसिफर हुन् भन्ने चाहिँ धेरै ठुलो चाहिँ हल्ला भयो नि। यिनीहरूलाई चाहिँ जितायो भने देश रहँदैन, सिद्ध्याउँछन् भन्ने थियो नि। उनीहरूले जितेर आए, तर उनीहरूले देश राख्छन् राख्दैनन्, सिद्ध्याउँछन् सिद्ध्याउँदैनन्, बचाउँछन् बचाउँदैनन् भन्ने कुरा त प्रत्यक्षको विषय हो, अहिले नै हतार गर्नु हुँदैन। तर जुन शक्तिले त्यहाँ पुर्यायो त्यो शक्तिको भनाइ नमान्दाखेरि के हुन्छ भन्ने कुरा त केपी ओली र शेरबहादुर देउवाबाटै थाहा पाइसकियो।